चक्कु
चक्कु
खै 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 चक्कु रेडी भएन। चक्कु खै त?
खै चक्कु
दिदी
यिनीहरू भइहाल्छ नि।
ठिक्क पारेको
दिनुभएको छ अरे त।
हतियार चाहियो, हतियार।
यहाँ आएर चाहिँ हतियार।
लुकेर
ल हो त्यहाँ म फोटो खिच्छु है त्यसो भए यहाँ।
चट्ट काटेर
सब अलिकति अगाडि बढ्नु यो
चट्ट काटेर अध्यक्षलाई खुवाएर
होइन, मैले
गरे
पहिला ल।
अध्यक्षलाई।
उहाँलाई खाइदिने हो कि
दाइ, पहिला टिका लगाइदिने हो पहिला।
टिका लगाऊ, टिका लगाऊ।
त्यसलाई टिका लगाइदिनु पहिला, आशीर्वाद दिनु पर्यो नि पहिला।
टिका उहाँले नै दिलाइदिने हो।
कस्तो क्यामेरा
अब सर्वप्रथम नेपाली रेडियो नेटवर्कको सूत्रधार, अत्यन्त हामी सबैको प्रिय, अनुकरणीय, उदाहरणीय र नेपालको गीत र सङ्गीतको फाँटमा सबैले मानेको सर्वस्वीकार्य, नेपालको लोक भाकाको लागि संस्थागत विकास र समृद्धि गर्नको लागि हर पल लागि पर्नुभएका दुर्गा रायमाझीको आज ह्याप्पी बर्थडे, आज जन्मदिन। हामी सबैले यो रेडियो परिवारले उहाँ जस्तो योग्य सक्षम मान्छे सञ्चालक समितिमा पाएका छौँ र यो सञ्चालक समितिको एउटा हाम्रो टिमले उहाँलाई बधाई दिने, सफलताको शुभकामना दिने, सुस्वास्थ्य र दीर्घायुको, उहाँलाई 110 वर्ष बाँच्नको लागि भगवान्
हाम्रो साहित्यकार
आशीर्वाद दिने। र हाम्रो आदरणीय व्यक्तित्व अब आरके सरको बारेमा मैले भन्नु पर्दैन, हामीलाई एकदम राम्रो सल्लाह दिएर यो रेडियोलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुभएको एकदम सफल कानुन व्यवसायी मेरो अग्रज दाजुलाई पनि म आज उहाँको यो ह्याप्पी बर्थडे दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, अब नेपाल कम्युनिस्ट पार्टीको युवा नेता भविष्यको मन्त्रीको लागि त तयार भएर मेयर, ऊ मेयर हारे पनि मन्त्रीको लागि उहाँलाई पनि शुभकामना दिन चाहन्छु। आज हाम्रो टिमले सबैलाई एक साथमा सम्मान गर्न पाउँदा हामी खुसी छौँ, गौरवान्वित छौँ। दुर्गाजीलाई चाहिँ सुस्वास्थ्यको शुभकामना।
ल महामन्त्रीज्यू,
महामन्त्रीज्यू यता फेरि महामन्त्री।
अब अध्यक्ष,
सांस्कृतिक सङ्घको एउटा महामन्त्रीलाई अर्को महामन्त्रीले के खुवाउनु है।
यो विशेष गरी यो जन्मदिनलाई अझै विशेष बनाउनको लागि नेपाली रेडियो नेटवर्क परिवारले जुन खालको व्यवस्थापन गर्यो, अध्यक्षज्यू ऋषि धमलाज्यू, आज संयोगले फेरि भिजन लुम्बिनी सेती नदी हाइड्रोका अध्यक्ष जगत पोखरेल यहाँ समयले आइपुगेकोमा अत्यन्त हर्षित छु।
अब युवा नेताको पाला जगत पोखरेललाई, युवा नेता कम्युनिस्ट पार्टी
मेरो क्लासमेट पनि
त्यो व्यवसाय त कति आउँछ कति
व्यावसायिक हिसाबले अब अधिवक्ता राम्रो चाहिँ यो कर्पोरेट लमा एउटा शीर्ष स्थान हासिल गरिसक्नुभएका आरके पाठकज्यू संयोगले आज चाहिँ सँगै हुन पाइयो, अत्यन्त खुसी लागेको छ। रोशनी केसीजी, हामी नेपाल सांस्कृतिक सङ्घमा सँगसँगै छौँ। आज संयोग पद पनि एउटै हाम्रो नेपाल सांस्कृतिक महामन्त्री, अत्यन्त खुसी लागेको छ।
महामन्त्री होइन,
सम्पूर्ण साथी, विशेष गरी अमृतजी, भवानीजी, सम्पूर्ण साथी जीवनजीहरूले जो जुन खालको व्यवस्थापन गर्नुहुन्छ अत्यन्त उत्साहप्रद रूपमा यो नेपाली रेडियो नेटवर्क सुरु भएदेखि यो बर्थडे मनाउन पाइएको छ र यसले मलाई अत्यन्त हर्षित बनाएको छ र सबैप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु।
अब केसीजीले पनि बोल्नु पऱ्यो, किनभने हाम्रो देशमा अहिले महिलाको महत्त्वपूर्ण भूमिका छ। त्यसैले गर्दाखेरि उहाँ भविष्यमा छ नि, उहाँलाई अध्यक्ष बनाएपछि मात्र अध्यक्ष बन्ने हो। त्यसैले गर्दाखेरि हामी सबैको तर्फबाट, नारीहरूको तर्फबाट पनि महत्त्वपूर्ण मन्तव्यको लागि केसीजीलाई आग्रह गर्दा सफल नायिका, सफल व्यवसायी र चलचित्र क्षेत्रको विकास र विस्तारमा दुर्गाजीलाई साथ दिएको व्यक्तित्व।
हो। ल म्याम भन्नुहोस् न त। ल
आदरणीय हाम्रो ऋषि दाई, हाम्रो ल मेकर चाहिँ हुनुहुन्छ आरके पाठकज्यू, उहाँ
सांसद हुन्थ्यो।
जगत पोखरेल होइन लयर्स, अनि उहाँहरू सबै आउनु भएको छ। हाम्रो अमृत भाइ हुनुहुन्छ लगायत सम्पूर्ण हुनुहुन्छ, मैले कतिलाई चिना पनि छैन। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैले चाहिँ नेपाल सांस्कृतिक सङ्घको महामन्त्रीको चाहिँ आज यो भव्य सभ्य एकदम 101 होइन दाइ, ए 110 वर्ष चाहिँ बाँच्ने चाहिँ आशीर्वादका साथ चाहिँ उहाँको जन्मोत्सव मनाउन पाएको छौँ।
110, 110। हिम्मत साथ।
दाइले उद्घोष गर्नुभएको छ सांस्कृतिक सङ्घको चाहिँ अबको अध्यक्ष हो महामन्त्रीज्यू। उहाँलाई साँच्चै नै शुभकामना दिन्छु। र महामन्त्री भेट भएको घ्याम्पो जत्रो भेट भएको जन्मोत्सवलाई again and again happy birthday दिन चाहन्छु। सबलाई धन्यवाद। जय नेपाल।
दाइ, यो शुभ अवसरमा एउटा सानो गीत गाइदिनुहुन्छ कि थोरै? एकदम यो एकदम एकदम माहौलमा होइन, यो अलिकति रमाइलो पनि हुन्छ
होइन, यो
होइन, दाइको अर्कै छ भाग।
होइन? ल
यसो गरे, मेरो बर्थडे असारमा यसपालि एउटा असार गीत गाएको थिएँ, त्यही गीत गाउँछु।
हो, ठिक हो।
ल।
हो असारै मासको दबदबे हिलो, जानेर टेक्यो उइनी र गिलो, वर्षै र दिनको किसानको खेलो, सिद्ध्याउनै पर्ने थालेको मेलो, हलो र कोदाली हरियो बिउ हातमाली रोप्दैछन् खेताली। हो हलो र कोदाली हरियो बिउ हातमाली रोप्दैछन् खेताली। नमस्ते। हो असारै मासको दबदबे हिलो, जानेर टेक्यो उइनी र गिलो, वर्षै र दिनको किसानको खेलो, सिद्ध्याउनै पर्ने थालेको मेलो, हलो र कोदाली हरियो बिउ हातमाली रोप्दैछन् खेताली। हो हलो र कोदाली हरियो बिउ हातमाली रोप्दैछन् खेताली। नमस्ते।